मेरो माइत जाँदैछु साथीहरू होइन। मेरो हस्बेन्ड is
धेरै झोला बोकेर ससुराली।
dance.
Hello
Hello Diyan, हेलो भाउजू, दर्शन ढोकी।
hello गरे हेलो।
Seven steps, seven leap.
ओ भाइ
And this boys is gonna step on it and they're gonna run away.
चौकी हुनेवाला चाहिँ अब चाहिँ ल ल मामा मामा आगो मामा भागो भाग्नै पाएन नि। Look at me, oh my god, sorry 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 sorry. कस्तो लाग्यो त भाउजू?
टर्न आएन सगुन दिने।
हामी चाहिँ भोज खानको लागि माथि कोसीमा आएको छौँ। आमामामा, कत्रो पेट हो भगवान्।
Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ हामी धेरै दिन पश्चात भनौँ न, हामी चाहिँ घरमा बस्दा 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 दियो पनि आएर जिस्क्याउँदै हुनुहुन्छ होइन। हजुर,
सो गाइज, आज चाहिँ अनि हामी अब माछा लिन जानुपर्छ नि त पहिला त
माछा लिनु पनि जाने र त्योभन्दा पहिले चाहिँ आज हामी एकदमै धेरै, मभन्दा पनि दिव्या चाहिँ देख्न सक्नुहुन्छ मुहारमा अलिअलि खुसी भइरहेछ। कारण के हो भन्दाखेरि चाहिँ दिव्या माइत घर जानको लागि चाहिँ
माइती जाँदैछु साथीहरू।
एक्साइटेड भइरहेछ। हामी चाहिँ सरलाईसम्म पनि पुग्छौँ होला होइन। सरलाई माइत जानको लागि चाहिँ एक्साइटेड भइरहेको छ। प्लस भनौँ न, छोरी मान्छेलाई चाहिँ माइती घरको चाहिँ एउटा सानो के भन्छ नि, एउटा कुकुर देख्यो भने पनि प्यारो लाग्छ अरे भन्ने हुन्छ नि त। हिजोदेखिबाट माइती घर जाने दिन भोलि हो भनेको त दिव्याको त निन्द्रा भोक निन्द्रा प्यासै छैन। बाबुहरू बिरामी भए पनि नसुतेको अनुहार भए पनि देख्न सक्नुहुन्छ, नसुती नसुती अनुहारै बिगारिरहेको छ होइन। मेकअप सेकअप गरेर राम्ररी भइसकेको छ, अघिदेखि नै जानको लागि हतार गरेर। सो अब चाहिँ हामी कारण के हो भने हाम्रो चाहिँ
भदैहरूको व्रत छ। सो अब हामी चाहिँ अलिकति माछा साछा लिएर पनि छ नि त, सगुन तगुनको लागि माछा अन्डा सन्डा उ गर्नु छ।
माछाहरू पनि लिनु छ। प्लस आज दिव्या चाहिँ अलिकति टायर्ड पनि छ। कारण के हो भन्दाखेरि चाहिँ माइतीहरूको लागि अलिअलि सपिङ पनि गरिदियो होइन। चाहिँदो रहेछ नि त, सगुनहरू दिनु पर्दो रहेछ। दिव्या चाहिँ होइन, खासमा भन्ने हो भने टु बी अनेस्ट भनेको अब उनीहरू चाहिँ बिहे गरेर आए पनि बिहे गरे जस्तो फिल उनीहरूलाई कहिले पनि भएको छैन मेरो विचारमा। किन भन्दा लानुपर्छ र टाइपको सोचेर भनिरहेको थियो। अब हामीले चाहिँ के भन्छौँ भने अब त्यसरी त हुन्न, अब त बिहे गरिसक्यो हो तिमी त।
मेरो आँखा हेर्नु भएको छैन साँच्ची भन्नुपर्दा। यो बाबुहरू कति दिन हामी सुतेनौँ नि त रात दिन, त्यो हाम्रो निन्द्रै कम्प्लिट भएको छैन क्या। अनि त्यो देख्न सक्नुहुन्छ हाम्रो बुढाबुढीको अनुहार न्याउरो देखिरहेको छ होइन। त्यो निन्द्रा कम्प्लिट नभएको भएर क्या बेबीहरू बिरामी भयो नि त, त्यो भएको भएर चाहिँ हाम्रो निन्द्रै कम्प्लिट भएको छैन साथीहरू।
छैन। र प्लस चाहिँ मैले के भन्दै थिएँ भन्दा बिहे गरेर भर्खर बिहे गरिसके पश्चात अब त हाम्रो इज्जतको सवाल छ, त्यत्तिकै जानुहुन्न, खाली हात जानुहुन्न। प्लस वर्तमानमा चाहिँ सगुन नलिकन जानुहुन्न भन्ने भएर हामी चाहिँ हल्का फुल्का सपिङहरू पनि गरेर आयौँ। अब चाहिँ सगुन बनाउनुको लागि नेवारको अथवा जोसुकैको पनि भनौँ न, हजुरहरूको हुन्छ कि नै, सगुन रेडी गर्नु छ। सो टायर्ड पनि छौँ। अब चाहिँ हामी भट्टाभट के गर्नु छ, सामानहरू रेडी गरेर चाहिँ हामी निस्किन्छौँ guys।
सामानहरू छ। So guys, I'm ready. देख्न सक्नुहुन्छ म चाहिँ एकदमै ठिकठाक भइसकेँ होइन। म चाहिँ अब मेरो दाजुकोमा मेरो माइत जाँदैछु साथीहरू होइन। मेरो हस्बेन्ड is here.
धेरै झोला बोकेर ससुराली कोसेली आज अब त खाली
कोसेली होइन, यत्रो कोसेली लिएर जान रहेछ साथीहरू आज चाहिँ होइन। छोरा दाइको छोराको व्रतमान। सो अब लुगा फाटो लिएर जानुपर्छ अरे, सगुन तगुन के के हो बोकेर हिँडेको छौँ होइन। यो हामी चाहिँ जाँदैछौँ होइन, एकदमै ढिला भइसक्यो। 9 बजे निस्किने भने मान्छे साथीहरू 10 बजिसक्यो।
बच्चाहरू बिरामी भएर लाने कि नलाने भनेर कन्फ्युजन भयो नि त।
जाने कि नजाने, लाने कि नलाने कन्फ्युज भयो नि त।
बुढाबुढी मात्रै लखर लखर जाउँ भनेको त खासमा, अनि
अब बुढाबुढीको घर त्यहाँ बेबी हेर्ने मान्छे छैन नि त।
बुढाबुढी मात्रै मस्किँदै लखर लखर जाँदा जाउँ भनेको पाइएन नि त।
बेबी हेर्ने मान्छे छैन नि त, बिचरा काबेर कति धेरै थकित हुन्छ नि त, त्यो भएको भएर चाहिँ। हेलो कायन्स, हेलो दियान्स,
हेलो हेलो गर्दै, हेलो गर्दै, हेलो हेलो गर्दै, हेलो गऱ्यो हेलो।
हेलो।
दाजुभाइ यहाँ बस सेम सेम ल। हच हच
खोकी लागेको है। हामी चाहिँ जान लागिसक्यो होइन, एकदमै धेरै ढिला पनि भइसक्यो होइन। हामी जाँदा त सिद्धियो रे के, वर्तमानै फिनिस्ड। अनि त्यसपछि अब के गर्ने, बच्चा सबै भइसकेपछि चाहिँ छिटो छिटो गर्छ भने नपाउने। ए मायालुहरू कता हो तिमी?
उता हेलो गर्दैछु, मम्मीले म हेलो गरिदेऊ, हेलो गरिदेऊ ताई,
आमी
हेलो गरिदिएको।
कहाँ जानु लागेको? मामा घर हो?
यस भन, यस।
हो। ओ छोराहरूलाई बोकेर चाहिँ हामी जाँदैछौँ।
हेलो, कहाँ गएको? केटी गएको हो।
साथीहरू फाइनली हामी चाहिँ आइपुग्यौँ वर्तमान गरेको ठाउँमा। ए भाउजू दर्शन ढोकी।
दर्शन बित्तिकै
ओ भाइ इसान पो हो, लौ लौ नचिन्दा लक्ष्मी दिदी ढोकी
दिदी दर्शन।
इसान। ओ भाइ दर्शन। लक्ष्मी दिदी कसरी आउँदा? हामीभन्दा सबभन्दा अगाडि हामी नै हुन्छ भनेर टेन्सन भएर त लास्टमा भइदिएर। साथीहरू यहाँ देख्न सक्नुहुन्छ होइन। कहाँ हो दिव्या? दिव्या
ओ भाइ,
यस मामा, यता मामा आऊ।
तिमी दिव्या दिव्या भन्दै भाग्ने हौ
त देखेको थिएन त्यो भएर।
मामा। हाम्रो कालिया पनि आएछ नि त।
सो गाइस यता चाहिँ भइरहेछ होइन। यता हुनुहुन्छ हाम्रो भाउजू, यता हुनुहुन्छ बाउ।
ओ बाउ कता हो?
यता यता होइन,
त्यहाँ के के भइसक्यो मैले जातो पिस्ने के।
के हो
ए भाउ चाहिँ त्यहाँ
है।
सब सिक्ने भयो जस केटाहरूले। बाउ छोरा चाहिँ यहाँ हुनुहुन्छ। के साह्रो ओ भाइ, यो सानो मान्छेले म देखेको थिइनँ त हौ नाति। साथीहरू होइन, अब दिव्या काव्या सुटी भइसक्यो होइन, यहाँनिर हेर्दै हेर्दै नातिको अनुहार देखिसक्यो यहाँनिर।
के छ खबर? ठिक छ?
म त नातिलाई नदिएर हो।
आँखावाला भूत खोइ खाइसक्यो। खाएको
कुराहरू यहाँ छन्, दिया चाहिँ यहाँ। बेबी कहाँ हो? को हो?
के हुन्छ नि? हो
के आएको यस्तो सेतो सेतो खाएको?
के भयो? सो साथीहरू हामी चाहिँ यहाँ छौँ, हेर्न सक्नुहुन्छ।
कस्तो गोरो देखायो हौ कान्सलाई त।
यहाँ चाहिँ उहाँको लागि कार्य चाहिँ के के हुने भइरहेछ होइन। अब हामी बसेर त के काम होइन। यहाँ चाहिँ मेरो बुढा बोरिङ भएर बसिरहेको छ उहाँ चाहिँ।
यहाँ बस नि त, बोरिङ भएन।
यहाँ चाहिँ मेरो काल्यो, यहाँ चाहिँ नाति केटो हजुरआमा भइसक्यो साथीहरू।
हजुर मामालाई देखाएन हेर न, मामालाई देखाउनु नि, मामा पनि छ यहाँ,
मामा पनि छ, मामाको आमा पनि छ, यहाँ नाति पनि छ।
मामाको आमा रे।
Going to make a 7 step, 7 leap.
ओ भाइ
And this boys is going to step on it and they're going to run away. And when they run away, their uncle has to catch them. Okay, so it's a big, big, big celebration which is going to happen.
मलाई पनि थाहा छैन।
So this is called,
Este camino lo va a utilizar el niño.
before this, let's say if there is anything when they have unpurity, these people doesn't count because they are little, so they don't have to follow the impurity. But after this, they have to follow every purity. They count because they are no more kids.
Ya no son niños y ya no van a ser puros. They are not going to be pure.
No, no, I mean to say, okay, let's say.
के हुनेवाला छ है अब चाहिँ। ल है ल मामा मामा ल है मामा भागो मामा। खोइ त भाग्नै दिएन हौ भान्जा त। ला चप्पल छुटिरहेको छ। पैसा दिनु पऱ्यो मामा, खै कति दिने हो हेरौँ हामी पनि। बाबा हात्ती हात्ती छ त। खै दिँदा हुन्छ रे मामा, सुटुको दिँदा हुन्छ रे। ला बच गयो रे। भाग्नै पाएन नि।
According to culture, they have to run, and the uncle has to run after to catch. And they give a couple of rupees.
ओ भाइ
Now it's a finish. This is what it's all about.
ल मामा ल आमामा जागिरी मामा फेरि। ए आ कता हो भान्जाहरू? भान्जा ल अर्को भान्जा कता हो? रिदम ला ले। त साथीहरू लगभग लगभग सक्यो। Guys, look at me. Oh my god. Oh, sorry. Sorry, sorry, sorry. Look at me, guys. Sindur, oh my god.
कसले लगायो सिन्दुर?
त्यो बाउन्ड्री बाजेले माताले लगाइदिएको।
ए
फेरि बाजेले लगाइदिएला।
Look at this, guys. Sindur. Oh my god. मैले फर्स्ट टाइम लगाएको यसरी होइन, माताले यसरी लगाइदिँदो रहेछ कि साथीहरू। यहाँ चाहिँ मेरो छोरा। सो गाइस अब चाहिँ हामी सकिनु सकिनु लागिसक्यो। अब हामी अन्तिम छेडमा छौँ होइन, सकिनु लागिसक्यो। अब यहाँनिर चाहिँ मामा भान्जा पक्रिनु थियो, भाग्नै पाएन।
ल्याउ बिस्कुट छोरो।
यसो नदिनु न बाबुलाई।
आमा छोरा व्रत मान्न पर्ने।
फायर के भन्छ सिद्धिसक्यो।
सिद्धिसक्यो होइन
यस्तो डोरी पनि बाँध्दो रहेछ कि टक्क लगाएर सिन्दुर लगाइदिएको माताले।
माता कि
यता के भइरहेको छ? सक्यो सक्यो। मेरो भतिजहरूको चाहिँ सबै भइसक्यो। भतिजो उता छन् बुढाहरू कता हो बोकेर लाने क्या मामाले?
अब त पैसा पाउँदैन नि भागेर, भाग्यो भाग्यो हुन्छ।
खै ल सबैजना गयौँ। अब चाहिँ हाम्रो सक्यो। कता कता हो सानो सानो बुढाबुढीहरू? ए नाति बिर्सिनु होला नि सँग लक्ष्मी दिदी, नातिलाई फेरि छोडेर जानु होला फेरि।
हजुर सानो
ए सानो भाइ आऊ लौ न लौ
घर उसलाई त्यस्तो मान्छे पाए त कोही नचाहिने, म नै नचाहिने।
आऊ आऊ आऊ।
ऊ
साथीहरू सबैजना गइसक्यो, अब हामी पनि जान्छौँ।
आउस्। ओहो
ए दादा
बा भन्नु न,
दादा भुइँमा छोडिदिनु त बिगर पो भाइसँग हिँड्छ।
ल जाने जाने जाउँ होस् बाजे जाउँ
जाने हो।
आमा किन छ बोल त पुरै।
होस् भाइसँग जाउँ होस्।
ल जाउँ जाउँ ल जाउँ ल
सानो भन्दा पनि ठुलोले आऊ आऊ भनेर भनेको छ। बाजे
बाजे रे भगवान्। गाइस हामी चाहिँ सकेर हामी घर जाँदैछौँ। हाम्रो सिस्टर यता हुनुहुन्छ, यता भाबी जान। सो हाम्रो चाहिँ सक्यो होइन, सकेर चाहिँ जान लागिरहेछौँ। यो हिँडेको फेरि खुट्टा दुखाएर हो। कस्तो लाग्यो त भाउजू?
कस्तो लाग्यो? रमाइलो लाग्यो दामी।
ए साथीहरू हाम्रो एउटा नाति पनि छ हो, बुढेसकाल लागेको जस्तो फिल भइरहेको होइन। अब नाति पनि छन् होइन, उमा छन्, बुढाहरू यता छन्।
भाइ भाइ आऊ रे। मामा।
यहाँ बाघ भैरव मन्दिर।
र मन्दिरको सबै कामहरू सकिएर अब चाहिँ बाबुहरूलाई घरमा ल्याएर यसरी चाहिँ भनौँ न एउटा नेवारी विधि अनुसार उहाँहरूलाई चाहिँ दहीको एउटा साई पाटा टिका लगाउँदै हुनुहुन्छ उहाँको मम्मीले। प्लस भनौँ न यो चाहिँ खासमा भन्ने हो भने मलाई चाहिँ खासै थाहा थिएन, मेरो चाहिँ पहिलो पनि अनुभव हो यो होइन। हाम्रो चाहिँ व्रतबन्ध गर्ने चलन छैन। मैले चाहिँ आज फर्स्ट टाइम ससुरालीमा यहाँ आएर चाहिँ हाम्रो त व्रतबन्ध गर्दैन, तर मैले चाहिँ फर्स्ट टाइम यसरी देखेको भनेर सबैजनालाई सेयर गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अचम्म पनि मानिरहनु भएको थियो। उहाँहरूले चाहिँ भनौँ न हाम्रो यो व्रतबन्ध त एनी how जसरी पनि गर्नुपर्छ नि हाम्रो त भनेर सबैजनाले भन्दै हुनुहुन्थ्यो। र यसरी चाहिँ सगुन दिइरहनु भएको छ ठुली भाउजूले, दिव्या काव्यको ठुली भाउजूले। प्लस उहाँलाई चाहिँ सगुन सँगसँगै गिफ्ट पनि दिनु पर्दो रहेछ। मैले चाहिँ भनौँ न हामीलाई चाहिँ यस्तो चाहिँ बिहे गरेर हामीले चाहिँ पहिलोचोटि ससुरालीमा ढोकाभेट गर्न जाँदाखेरि थाहा थियो नि त, त्योभन्दा पश्चात चाहिँ हामीलाई खासै थाहा थिएन। मेरो चाहिँ यो नयाँ अनुभव पनि हो, प्लस एकदमै धेरै रमाइलो पनि। अनि त्यसपछि चाहिँ कता कता भन्छ नि हाम्रो पनि अब छोराहरू भए हाम्रो छोराहरूको पनि यसरी नै व्रतबन्ध गरिदिनुपर्छ कि जस्तो पनि फिल भइरहेछ। प्लस हाम्रो बुवा मम्मीलाई पनि सोध्नुपर्ने हुन्छ होइन, किन भन्दा हामीले चाहिँ अहिलेसम्म हाम्रो चाहिँ गरेको छैन नि त, हामीले देखाएको छैन।
Thank you.
तिम्रो टर्न आएन सगुन दिने? फाइनली अब चाहिँ दिव्याको टर्न आयो। दिव्याले चाहिँ भदैहरूलाई यसरी फर the first time मलाई यो चाहिँ भनौँ न व्रतबन्धको चाहिँ सगुन दिँदैछ, टिका लगाइदिँदैछ उसले चाहिँ। ऊ चाहिँ अलिकति कन्फ्युजनमा पनि परिरहेको थियो होइन। अनि भनौँ न बिहे गरे पश्चात उसलाई चाहिँ के गर्ने कसो गर्ने भन्ने कुरा नि थाहा नभएर दिदीहरूसँग भाउजूहरूसँग पनि सोधिरहेछ उसले चाहिँ। त्यही त नि, यस्तो यस्तो भनौँ न कतिपय कल्चरहरू थाहा हुन्न, अब हामीलाई नै पनि कतिपय कल्चरहरू थाहा भइरहेको छैन नि त, त्यो भएको भएर चाहिँ कन्फ्युजन भइरहेछ। र उनीहरू चाहिँ दिव्या काव्यको भदैहरू तिनैजना र फर्स्ट टाइम हाम्रो चाहिँ भदैहरूको फर्स्ट टाइम भन्दा पनि अब यति नै हो खासमा भदैहरू चाहिँ उहाँहरूको चाहिँ व्रतबन्धको टाइममा यसरी सगुनहरू दिनु पर्दो रहेछ, त्यो भएर चाहिँ सगुन दिँदै हुनुहुन्छ दिव्याले चाहिँ। अनि त्यस पश्चात भनौँ न म भदैहरूलाई दिइसके पश्चात सबैजनालाई भनौँ न रिलेटिभहरूलाई पनि सगुन दिनु पर्छ नि त हाम्रो नेवारहरूको चाहिँ, त्यो चाहिँ थाहा छ मलाई। त्यो भएको भएर चाहिँ सबैजनालाई चाहिँ दिव्याले यसरी सगुन दिँदैछिन्।
अनि ओ टक्लिया
भित्तामा सर्नुको अर्थ त त्यहाँ पो छ।
यसो टक्ला भएपछि एक लट त हान्नु पर्यो। के छ भाइ?
सो साथीहरू टन्न खाइयो होइन, टन्न खाइयो खाइयो खाइयो, सुत्ने ठाउँ खोज्दा खोज्दा बल्ल बल्ल यहाँ बेड पाइयो।
अनि यहाँ सुत्न ढल्नै ढल्नै लाग्छ।
दुब्लाइसक्यो केटी त
केही डुब्ला खानु मोटाइरहेको छु। यसो कहानी मरिसिँदैछु भन्नु।
यहाँ चाहिँ गर्नु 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 त्यहाँ चाहिँ होइन। सब फ्यामिली ग्यादरिङ भेट भएको छ साथीहरू होइन। बोलचाल भने कसैसँग छैन।
ऊ दुईटा साथीहरू त्यहाँ काम गरेर देखाइदिनुहोस् न।
सो गाइस हामी चाहिँ भोज खानको लागि माथि कोसीमा आएको छौँ।
आएको छौँ कृपया।
चलो बेटा आज सारे कि सारे रिना आइदिन। सो साथीहरू हामी चाहिँ माथि कौसीमा होइन, तर स्पेस छैन नि त धेरै, त्यो भएको भएर चाहिँ माथि कौसीमा हामी खाना जाँदैछौँ। त्यहाँ छ दिदी चाहिँ गोलु छु। तर अब हामी चाहिँ यो भोज खाएर चाहिँ घर जानेवाला छौँ है।
गोलु चरी खै चरी
अब खाँदा खाँदा म त टन्स भएर हो पेटै डुम डुम भएर आयो नि। आमामामा कत्रो पेट हो भगवान्, चिसोहरू खाएर होला कि पेट फुल्लेर डुम डुम भएको छ क्या, के गर्नु होला है। ओहो मेरो हस्बेन्ड चाहिँ कता हो थाहा छैन, खोज्दा खोज्दा आइरहन्छ होइन, कहाँ कहाँ हो। के भयो बाबा,
बाबा के भयो भन्दै उता सानीसँग बसेर रोएको रहेछ।
के भयो माया, के भयो गर्नु दिदी?
हेलो भन्दै हेलो
मेरो छोरा फेरि कोहीसँग मान्दैन नि भगवान्, के गर्नु र। नरहनु बेटा नर, म मामै छु त।
A few moments later.
Bye bye Mina sister, bye bye.
Bye Bye bye.
हजुर तपाईँहरू
So guys अब चाहिँ हामी जाँदैछौँ।
बल्खु झर्नु अनि भेनाजहरू उताबाट जानुहुन्छ, तपाईँहरू त्यहाँबाट लगन
बल्खु अरे तपाईँहरू जाने कहाँ? चारदोबाट होइन, गेट लगाउनु त्यहीबाट त जाने हो नि।